नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले शिक्षाका समय सापेक्ष मुद्दामा सम्बन्धित व्यक्ति र पात्रहरूलाई निम्ताएर कार्यक्रममा बहस गर्ने गर्छौँ। यति बेला हामी दसैँको मुखमा छौँ। घर घरमा चाडपर्व भेटिसकेको छ। कोरोनाले गर्दा हाम्रा 2-3 वर्ष चाडपर्वले एउटा आफन्तबीच, साथीभाइबीच र छरछिमेक बीचको एउटा दूरी बढाएको थियो। त्यो दूरीलाई बिर्सँदै यो वर्ष भने उल्लासका साथ हामी आफ्नो कर्मथलोबाट जन्मथलो पुगेर चाडपर्व मनाउने तयारीमा छौँ र यति बेला सबैजना आफ्नो घरतर्फ फर्किरहनु भएको छ। देशैभरि सबैको घर आँगनमा दसैँ भित्रिएको छ, उल्लासपूर्ण वातावरण छ। यो समयमा पनि हामी तपाईँहरूको बिचमा उपस्थित भएर हाम्रो निरन्तर जो नेपालको शिक्षा क्षेत्रका विषयमा खबरदारी र निगरानी छ त्यसलाई निरन्तरता दिँदै आज पनि हामीले चाडपर्वको मुखमा पनि नेपालको शिक्षा क्षेत्रका विषयमा कुराकानी गर्नका निमित्त तयार भएर आज पनि विशेष अतिथि र सामुदायिक विद्यालयका विषयमा आज हामी अलिकति बढी केन्द्रित रहेका छौँ। पछिल्लो समय त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि त आज हाम्रो बिचमा लामो समयदेखि नेपालको शिक्षा क्षेत्रलाई नजिकबाट बुझ्नुभएको र नेपालको शिक्षक आन्दोलनलाई पनि नजिकबाट बुझ्नुभएको र सामुदायिक विद्यालयको शैक्षिक अवस्था यसलाई सुधार गर्नुपर्ने पक्षलाई पनि नजिकबाट हेर्नुभएका व्यक्तित्व हुनुहुन्छ आनन्द ढुङ्गाना। उहाँ आदर्श कन्या निकेतन माविका +2का संयोजक, सँगसँगै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन महानगर समितिका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सरलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ, आराम छु।
आज हतारमा हतार हतार कुराकानी भयो, आइहाल्नु पऱ्यो भने हजुर आइहाल्नुभयो। यो समयका लागि सर धन्यवाद थियो तपाईँलाई।
धन्यवाद यहाँलाई।
सुरुमा सर, यो आदर्श कन्या निकेतन मावि विशेष गरी यहाँ छोरीहरू मात्रै, कन्याहरू मात्रै पढ्छन् भन्ने कुरा छ होइन? यो विद्यालय कस्तो विद्यालय हो र यसको स्थापना र स्थापना पछिको उद्देश्य, जस्तै काठमाडौँमा कन्या स्कुल छ, यहाँ यो आदर्श कन्या रहेछ मङ्गल बजारमा ललितपुरमा, थोरै यो विद्यालयको पृष्ठभूमिबाट सुरुवात गरौँ।
धन्यवाद सर। हाम्रो यो आदर्श कन्या निकेतन माध्यमिक विद्यालय चाहिँ 2004 सालमा एकदमै नारी शिक्षामा जोड दिनको लागि स्थापना भएको एकमात्र नारीहरूलाई अध्यापन गर्ने एउटा छुट्टै विशेषता भएको विद्यालयको रूपमा चिनिन्छ। र त्यो तत्कालीन परिस्थिति हेर्दाखेरि नारीहरू घरबाट बाहिर निस्किनै जटिल भएको अवस्थामा पाटनमा केही व्यक्तिहरूले चाहिँ यसमा विशेष योगदान पुर्याउँदै यो विद्यालयको स्थापना गर्नुभएको छ। र यसमा हालसम्म पनि नारी शिक्षामै केन्द्रित रहनुपर्छ र नारी शिक्षामै जोड दिनुपर्छ भनेर नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ, जो अहिले अलमुनीको अध्यक्ष पनि हुनुहुन्छ आदर्श कन्या निकेतनको, उहाँहरू भएर अहिले पनि नारी शिक्षामै जोड दिनको लागि यो विद्यालय निरन्तर रूपमा लागिरहेको छ।
यहाँ कन्याहरूले मात्र पढ्न पाउँछन्?
मात्रै कन्याहरू।
कति छन् विद्यार्थी?
विद्यार्थी करिबन 300को हाराहारीमा छ अहिले।
भनेको +2 12सम्म, 11 12सम्म छ, +2 त रहेन, 11 12 भन्नु पऱ्यो अब त।
+2 12सम्म, 11 12सम्म गरेर हजुर, 11 12सम्म गरेर हजुर।
हजुर, के छ अवस्था चाहिँ, वर्तमान अवस्था विद्यालयको चाहिँ के छ सर?
विद्यालयको अवस्था लगभग केही कुनै कुनै तहमा सुध्रिँदै पनि अगाडि बढ्दैछ। हाम्रो इसिडी नर्सरीको अवस्थाहरू पहिलेको भन्दा अलिकति अगाडि बढ्दैछ र अलिकति बिचमा प्राइमरी लेभलमा चाहिँ केही विद्यार्थीहरू यो बिचमा कम भएको हामीले महसुस गरेका छौँ र केही केही कुराहरूले हामीलाई थोर बहुत अप्ठ्यारो पनि पार्दैछ र केही कुरामा हामी अगाडि पनि बढ्दैछौँ। जस्तो कि भूकम्प पछाडि पुनर्निर्माणको कुरामा अलिकति पुरातात्विक क्षेत्रभित्र हाम्रो विद्यालय भएकोले कतिपय यो हाम्रो भौतिक निर्माणको कामहरू पनि अन्य विद्यालयमा जस्तो हुन सकेको छैन, अझै केही केही कामहरू बाँकी छन् भने अर्कातर्फ यो दरबन्दी मिलान जुन आवश्यक नै पनि थियो, तर अब दरबन्दी मिलानले के भइदियो भन्नुहुन्छ भनेदेखि भइरहेका दरबन्दीहरूलाई कटाउनु पर्ने भयो, जसले गर्दा केही विषयगत शिक्षकहरू यो बिचमा थप समस्या भएको पनि अवस्था भयो। केही विद्यालयमा दरबन्दी छँदै थिएनन्, कम थिए, तर त्यो हिसाबले मिलान गर्नुपर्ने आवश्यकता हामी सबैले नै ठान्यौँ। तर यस्तो खालको मर्का पर्ने विद्यालयहरूमा हामी मदन स्मारक जस्तो चण्डी लगायतका केही विद्यालयहरूलाई, यो भ्यालीभित्रका विद्यालयहरूलाई केही समस्या चाहिँ भएको छ।
यो ऐतिहासिक विद्यालयको विषयमा अझै अलिकति मैले चाहिँ दर्शकलाई पनि थाहा होस्, अभिभावकलाई पनि थाहा होस् भनेर अलिकति बढी विद्यालयकै विषयमा केन्द्रित गर्न चाहेँ म, किनकि यो कन्याहरूलाई मात्र पढाउने धेरै कम विद्यालय छन्।
हजुर
अब जस्तै मदरसा छुट्टै भयो, गुरुकुल छुट्टै भयो होइन। अब यो त त्यो प्रकारको भएन, समग्र विद्यालयमै चाहिँ गनिने भयो, विद्यालयकै रूपमा गनिने भयो। तर प्राथमिकतामा चाहिँ कन्याहरूलाई पहिलो प्राथमिकता दिएको रहेछ यहाँ। के छ त्यहाँ चाहिँ अब अभिभावकको कुराहरू, विद्यार्थीको कुराहरू गर्दाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स छ, कस्तो खालको कुराहरू आउँछ, प्रतिक्रियाहरू आउँछ, तपाईँहरूको अनुभव कस्तो छ त्यहाँ काम गर्दै गर्दाखेरि? किनकि अलिकति फरक त हुन्छ नि अब, किनकि केटाकेटी सबै एकै ठाउँमा बसेर, विद्यार्थी भाइ बहिनीहरू सबै एकै ठाउँमा बसेर पढाउनु र कन्याहरूलाई मात्रै पढाउँदाखेरि अलिकति त स्कुलको वातावरण भयो होइन, स्कुलको माहौल सबै चिज नै अलिकति फरक, अरू विद्यालयमा भन्दा फरक देखिन्छ दृश्य, त्यो कस्तो रहन्छ सर?
हामीलाई वास्तवमा छुट्टै अनुभव हुन्छ यो अर्थमा कि यो कस्तो लाग्दो रहेछ हामीलाई भने चाहिँ जस्तो पठन पाठन गर्ने क्रममा पनि हामी त्यस्तो अप्ठ्यारो फिल चाहिँ गर्दैनौँ र एउटा डिसिप्लिन म्यानेजमेन्टको हिसाबले त अझै सजिलै हुन्छ, हामीलाई धेरै सजिलो हुन्छ।
हजुर।
र विद्यार्थीहरूमा पनि कस्तो देखिन्छ भने लिडरसिप स्किलको डेभलपमेन्टको हिसाबले हेर्दा त्यो भित्रमा उनीहरू अलिकति हामीलाई चाहिँ के फिल हुन्छ भने अगाडि बढ्न खोज्ने बच्चाहरूको आफ्नो जुन क्वालिटी डेभलपमेन्टमा पनि अलिकति उनीहरूले राम्रै काम गरेको हामीलाई फिल हुन्छ, किनभने उनीहरूले सहज महसुस गर्छन् क्लासमा पनि।
हजुर।
र अब यो अलिक पछिल्लो समयमा आएर चाहिँ सायद केही नारी शिक्षाप्रति केही चाम घट्यो कि भन्ने हामीले अन्य कुराले पनि हुनसक्छ। सायद हामीले चाहे जति सुविधाहरू सबै कुराहरू बढाउँदै जान नसकेको अवस्था पनि होला र अलिकति समयको माग पनि होला, त्यसले गर्दा केही मात्रामा असर त पुग्यो होला। तर जति पनि अभिभावकहरूको हामीले धारणा बुझ्दाखेरि होइन, हामीलाई त कन्या विद्यालय नै ठिक छ, यो एउटा छुट्टै खालको छ।
हजुर।
तर अलिकति केही साना बच्चाहरू हुँदाखेरि चाहिँ केही प्यारेन्टहरूले के भन्नुहुन्छ भने जस्तो अब एउटै घरमा मेल फिमेल बच्चाहरू हुँदा एउटै ठाउँमा ल्याउन नपाउँदा कहिलेकाहीँ सानो सानो बच्चाहरूको अवस्थामा चाहिँ केही केही प्यारेन्टहरूले गुनासो गर्नुहुन्छ।
हजुर।
त्यो बाहेक चाहिँ अधिकांश प्यारेन्टहरूले यसलाई राम्रै ठान्नुहुन्छ, उहाँहरू ढुक्क हुनुहुन्छ विद्यालयमा पठाइदिएपछि र उनीहरूले विविध प्रकारका आफ्नै प्रकारका कार्यक्रमहरू गरेर देखाउन पनि सकेका हुन्छन्, बाहिर प्रतिस्पर्धामा पनि गइरहेका हुन्छन्। हामीलाई सजिलै महसुस भएको छ।
सजिलो सहज छ। हजुर, जस्तै नारी शिक्षाको महत्त्व र नारी शिक्षालाई उनीहरूलाई पनि शिक्षामा ल्याउनुपर्छ भनेर 2004 सालमा जसरी यो स्थापना भयो, आफैमा पनि विद्यालय एउटा ऐतिहासिक विद्यालय, त्यसमाथि पनि एउटा पुरातात्विक सम्पदाभित्र रहेको छ यो विद्यालय होइन।
हो हो हो
तपाईँले भनेको जस्तो सजिलो यसको पुनर्निर्माणको भूकम्प पुनर्निर्माणको कुरा सजिलो र सहज पक्कै छैन।
हो छैन,
र नारी शिक्षाको कुरालाई तपाईँको चाहिँ अग्रस्थानमा राखेर हेर्दा जुन यो हिसाबले यो विद्यालयको स्थापना र यसले जुन उद्देश्य बोक्यो नि, अहिले त्यो लयमा छ यो विद्यालय?
अहिलेसम्म छ भन्नुपर्छ। अलिकति के छ भन्नुहुन्छ भने यसमा जस्तो एउटा गर्ल चाइल्डलाई शिक्षा दियो भने, एउटा बच्चालाई शिक्षा दियो भने तपाईँको फ्यामिलीलाई नै ठुलो फरक पार्ने र प्यारेन्टहरू पनि अलिकति ढुक्क महसुस गर्ने।
एकदमै।
खास गरी अहिले डिसिप्लिनको समस्याहरू बढ्दछ सहरी स्कुलहरूमा, अनि त्यसमा चाहिँ अब केटीहरू मात्रै भएको ठाउँमा अझ डिसिप्लिनको हिसाबले चाहिँ उहाँहरू ढुक्क हुने वातावरण अहिले पनि छ। हजुर,
हजुर, जस्तो पूर्व विद्यार्थीहरू, न्यायाधीश, पहिलो न्यायाधीश भन्नु तपाईँले, पूर्व विद्यार्थीहरू र यहाँबाट चाहिँ राज्यका विभिन्न ओहदामा पुगेका व्यक्तिहरू धेरै होलान् यो विद्यालयबाट जन्मिएको, के छ उहाँहरूको प्रतिक्रिया, उहाँहरूको चाहिँ विद्यालयप्रतिको चाहिँ माया,
उहाँहरूले वास्तवमा भन्ने हो भने अल्मुनिया एसोसिएसन नै यो स्थापना गरेर 2012 सालमा उहाँहरूले एसई सक्नुभएको, एसएलसी सक्नुभएको ब्याच नै बढी अहिले डोमिनेन्ट भएर काम गर्ने क्रममा के देखिन्छ भन्दाखेरि अहिले विविध क्षेत्रहरू उहाँहरू एडजस्ट हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, ठुलो लेखिकाहरू भइसक्नु भएको छ होइन।
उनीहरूको विद्यालय? हजुर हजुर हजुर।
उहाँहरू पनि अहिले एसोसिएटेड भएर कतिपय टेलिभिजनमै काम गरिराख्नु भएको छ। र उहाँहरूको धारणा के छ भने र विविध प्रकारको सहयोगहरू जुटाउँदै यो युनिकनेसलाई कायम गर्नुपर्छ। वास्तवमा यो धेरैवटा स्कुल हाम्रो जिल्लामा छैनन् होला, सङ्ख्यात्मक रूपमा कम होला, अब आधा नै जेनेरेसनलाई हामीले लिएका छौँ, आधा पाटोलाई नै हामीले समेटेका छौँ भनेपछि त हामीले अरू स्कुलको तुलनामा सङ्ख्या धेरै देखाउन त नसकौँला, तर त्यसभित्रमा रहेर त्यसभित्रको उनीहरूले पाउनुपर्ने कुराहरू र त्यहाँ सुविधाहरू अझ पनि म्यानेज गर्दै गयौँ भने यो युनिकनेसलाई कन्टिन्यू पनि गर्न सकिन्छ र कुनै पनि एउटा कोएजुकेसनमा पढ्ने जेनेरेसनको एउटा बालिकाभन्दा हाम्रोमा कम प्रतिभा हुन सक्दै सक्दैन, हामी राम्रो गर्न सक्छौँ भनेर वास्तवमा पुरानो सम्पूर्ण जेनेरेसनहरूले अति धेरै इन्करेजमेन्ट गरिराख्नु भएको कारणले नै पनि अहिलेको म्यानेजमेन्ट कमिटीले पनि उक्त कुरालाई कन्टिन्यू लगिरहेको छ। किनभने कुनै पनि म्यानेजमेन्ट समिति फर्मेसन भएपछि को एजुकेसन पो गर्ने कि भनेर एकपटक सोच हुन्छ, तर जब गहिरिएर यसलाई पुराना व्यक्तित्वहरूलाई हामीले जम्मा गरेर छलफलमा हामी अगाडि बढ्छौँ, बढिसकेपछि होइन हामीले यो युनिकनेसलाई कायम गर्नुपर्छ भन्ने नै निष्कर्ष निस्कन्छ।
हजुर। भनेको अरूभन्दा फरक पनि जुन छ त्यो चाहिँ यथावत राख्नु पर्यो त्यसमा।
राख्नुपर्छ, हाम्रो पहिचान नै यही हो, the only community school educating girls.
हजुर, पहिचानै यही हो। हजुर हजुर हजुर।
हजुर
विद्यालयको विषयमा कुराकानी सँगसँगै अब थोरै नीतिगत कुरा पनि म जोड्न चाहेँ सर।
हजुर,
जस्तै अब अहिले माध्यमिक शिक्षाको अधिकार स्थानीय तहमा आएको छ। तत्कालीन समयमा हामी शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय मातहतमा थियौँ, त्यहाँबाट हामीलाई आउने कुराहरू रहन्थ्यो। तर अहिले माध्यमिक शिक्षाको अधिकार स्थानीय तहमा गएको छ। के छ सर, जस्तै 5 वर्षको अनुभव हामीले लियौँ, सङ्घीय संरचनामा जब मुलुक प्रवेश गर्यो त्यसपछि 5 वर्ष हामीले हेऱ्यौँ 753वटै स्थानीय तहमा जुन शिक्षाको गतिविधि कसरी भयो भन्ने कुरा त भर्खर केही समय अगाडिको निर्वाचनपछि अहिले दोस्रो चाहिँ कार्यकाल हामी प्रवेश गरेका छौँ होइन। के छ, के पाउनु भएको छ? माध्यमिक शिक्षाको अधिकार स्थानीय तहले लिन सक्षम भएको अनुभूत भएको छ तपाईँहरूलाई?
मैले छोटो अलिकति यसको फरग्राउन्डिङ अथवा ब्याकग्राउन्ड थोरै म बताउँछु।
हुन्छ हुन्छ हुन्छ
2074 सालमा जब यो स्थानीय नियम आयो, कानुन आयो, त्यो आइसकेपछिको अवस्थालाई हेर्ने हो भने 2-3 वर्ष त पुरै अलमलको अवस्था, कता के हो भन्ने नै क्लियर नभएको, डाइरेक्सनविहीन, झनै एकदमै अप्ठ्यारो अवस्था थियो।
हजुर
र यो पछिल्लो पटकमा हाम्रो चिरीबाबु महर्जन आइसक्नु भएपछि पनि हाम्रो यहाँ ललितपुरमा मेयरको रूपमा आइसक्नु भएको पहिलो वर्ष पनि त्यस्तै अलमलमै बित्यो।
हजुर।
तर गत वर्षबाट उहाँले चाहिँ अलिकति शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भनेर अगाडि बढ्न थाल्नु भएको छ। त्यसलाई हामीलाई अलिकति छुट्टै प्रकारको महसुस चाहिँ गरेको छ र योजनाहरू बन्न थालेका छन्। तर पनि शिक्षामा हुने लगानी जुन छ, माथिल्लो तहबाटै अब राज्यबाटै शिक्षामा लगानी बढाउने होइन कि घटाउनेतर्फ लागेको परिस्थितिले सायद नगरपालिकाले पनि चाहे जति बजेट लगानी गर्ने र यसको प्राथमिकता पहिचान गर्ने कुरामा अझ पनि अलमल जारी नै छ।
घट्दो क्रम छ।
तर त्यसमा एक प्रकारको अब सुरुवात चाहिँ भएको छ।
समग्रतामा नै सरले भन्नुभयो कि या महानगरको मात्र मैले भन्दा पनि तपाईँसँग अब लामो समय तपाईँ शिक्षण पेसामा लाग्नु भएको छ, एउटा शिक्षक सङ्गठनको पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। समग्रतामै हामी सफल भयौँ, ठिक छ, त्यो अधिकार त्यहाँ दिएर जुन हिसाबको चाहिँ हामीलाई लगानी, जुन हिसाबको चाहिँ भोलि आफ्नै घर अगाडि सरकार भइसकेपछि केही पर्दाखेरि पनि हामीले जुन खालको सहयोग पाउँछौँ, शिक्षामा सामुदायिक शिक्षा र विद्यालयमा जुन खालको प्रश्न उठिरहेको छ त्यो चिज अब बिस्तारै पुरिन्छ भन्ने कुराको अनुभूत भएको छ र
अब लक्षण चाहिँ सुरु भएका छन्, लक्षण चाहिँ सुरु भएका छन् बल्ल बल्ल होइन, यत्रो लामो समय बितेको छ।
लक्षण सुरु भयो बल्ल।
अब स्थानीय तहलाई मात्रै हामीले दोष लगाएर पनि भएको छैन, किनभने यहाँ अहिले जुन नियम ऐन कानुनहरू राज्यले ल्याउनु पर्थ्यो होइन, सङ्घीय कानुन नै हामीले पर्खिँदा पर्खिँदै यो अवस्था भइसकेको छ, लामो समय भइसकेको छ। र स्थानीय तहमा अब केही मात्रामा अगाडि बढेका छन्, जस्तो दरबन्दी मिलानको क्रमहरू, अलिकति वितरणका कुराहरू भए सायद अलिकति दरबन्दी नभएका विद्यालयमा केही राहत सुरु भएको छ। र यसैपालि पनि हामीले अहिले सामुदायिक विद्यालय जतिमा कमसेकम एउटा एक प्रकारको क्वालिटी मेन्टेन गरौँ र वास्तवमा टेस्ट स्ट्यान्डर्डाइजेसनका कुराहरू अगाडि बढौँ, एकै प्रकारको परीक्षा प्रणाली त्यहाँ लागू गर्न सकियोस् र विविध कुरालाई सहयोग होस् भनेर हामीले अहिले सहकार्य महानगरले हामीसँग गर्न थालेको छ। र अहिले अलिकति अपनत्वको भावना बढ्दै गइरहेको छ पहिलेको तुलनामा।
पहिलेको तुलनामा केही कुराहरू चाहिँ स्थानीय अभिभावकले आत्मसात गरेको अनुभूत भएको छ।
हजुर, भएको छ। र अब कतिपय कुराहरू अब बिस्तारै हामीले चेन्ज पनि गर्दै जानुपर्छ होला, जस्तो
जस्तै के गरिदिनुपर्छ सर तपाईँहरूको अपेक्षा छ नि?
हो
जस्तै विद्यालयमा अब जहिले पनि यो आलोचनाको पात्र भनेको यो शिक्षक नै हुन्छ जहाँ पनि।
हो
अब राम्रो भयो भने स्याबास भन्दा पनि नराम्रो कहाँनिर हुन्छ र गाली कहाँनिर गर्ने शिक्षकलाई भनेर बस्ने जमात पनि छ यहीँ।
हजुर,
तपाईँहरूको चाहिँ ठ्याक्कै स्थानीय सरकारसँगको चाहिँ अपेक्षा चाहिँ हिजोको दिनमा हामी सङ्घमा थियौँ, आज यता स्थानीय तहमा आएका छौँ। यो चिज गरेपार चाहिँ सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर, त्यहाँ रहेका चाहिँ समस्याका कुराहरू र सामुदायिक विद्यालय अब्बल छन् भन्ने वातावरण बन्थ्यो। जस्तै तपाईँको चाहिँ रूपन्देहीमै हेरौँ न, तिलोत्तमा नगरपालिकामा कति धेरै यस्ता स्थानीय तहहरू छन् उत्कृष्ट, जसले चाहिँ शिक्षालाई धेरै उचाइमा पुर्याएका छन्।
हो।
के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा बुझ्दाखेरि भन्दाखेरि चाहिँ?
अब स्थानीय तहमा वास्तवमा बजेटको कमी देखिन्छ र वास्तवमा मैले अघि पनि भने हाम्रो मेयर साहबहरूले चाहिँ बजेट जति पनि हामी विनियोजन गर्न सक्छौँ त भन्नुभएको छ, त्यसअनुसार हामीले केही कार्यपत्र पनि हामीले बुझाइसकेका छौँ। र विद्यालय सफल हुनको लागि, सबल हुनको लागि वास्तवमा म्यान पावरकै बढी जरुरी छ। यो बिचमा अहिले स्थानीय शासन ऐन आएपछिको एउटा तपाईँलाई पोजिटिभ साइड चाहिँ म तपाईँलाई बताउनु पर्छ मैले, त्यो के छ भन्दाखेरि अलिकति निर्माण, भौतिक निर्माणको कुराहरूमा चाहिँ वडाध्यक्षज्यूलाई नै अध्यक्ष बनाउने जुन सिस्टमले वडाका बजेटहरू चाहिँ विद्यालयहरूले, कम्युनिटी विद्यालयहरूले कसरी युज गर्ने भन्ने बारेमा अलिकति अभिभावक परिचालन गरेर ल्याउने कुरामा निकै सहज भएको छ।
हजुर हजुर।
तर पनि कतिपय सरकारबाट आउने बजेटहरू चाहिँ हेडमास्टरहरूलाई अझ पनि एकदम गाह्रो, त्यो कसरी फर्च्युट गर्ने, त्यो बजेट चाहिँ नपर्दा पनि नहुने, पर्दा पनि झन्झटिलो हुने खालको पनि अवस्थाहरू पनि छन्। तर स्थानीय तहको फाइदा मैले देखिरहेको अहिलेको अवस्थामा चाहिँ केही मात्रामा शैक्षिक गुणस्तर अगाडि बढाउनु पर्छ भनेर उहाँहरू लाग्नु भएको छ। तर जति मात्रामा शैक्षिक क्षेत्रमा अझ पनि ध्यान पुग्नुपर्ने हो कमी छ। त्यसमा के छ भन्नुहुन्छ भने वास्तवमा म्यान पावर नभई भएन। अब केही मात्रामा भौतिक संरचनाहरू बन्न थाले, धेरै विद्यालयहरूले कम्प्युटर पनि पाए, ल्याब बन्दै गए, केही मात्रामा केही केही स्कुलहरूले साइन्स ल्याबहरू पनि पाउँदै गएको अवस्थाहरू छ।
एकदमै।
तर त्यो कम्प्युटर चलाउने म्यान पावर खोइ, दरबन्दी खोइ, त्यति मात्रले पुग्दैन विद्यालयलाई राम्रो बनाउनलाई र आकर्षण बढाउनलाई, होइन? जसरी पनि प्राइभेट सेक्टरका जसरी विद्यालयहरूले सङ्गीत शिक्षक, खेल शिक्षक, लाइब्रेरीको अलग्गै दरबन्दीको व्यवस्था छ, तर यहाँ त शुद्ध शिक्षकलाई मात्रै लगानी गरेर विद्यालय कहाँ एकैचोटि माथि पुर्याउँछु भन्ने एउटा जुन कल्पना छ सरकार तहदेखि लिएर स्थानीय तहसम्म, यसले कुरो पुगेको छैन।
हजुर हजुर।
भएका दरबन्दी, राम्रा विद्यालयका दरबन्दी कटाएर अहिले नपुगेका स्कुलहरूमा लगिदिँदाखेरि त्यो चलिरहेका स्कुलहरूलाई समस्या परेको छ। त्यहाँ केही मात्रामा आर्थिक सहयोग दिएर भए पनि पार्ट टाइम टिचर राख्ने हैसियत भए पनि त्यो स्कुलको बनाइदिनु पर्छ कि स्थानीय तहले, त्यतातर्फ बिस्तारै उहाँहरूको ध्यान जाला भन्ने हामीलाई लाग्छ। र वास्तवमा अब म्यान पावरमै हामीले जोड दिनुपर्छ।
हजुर।
त्यसो भयो भने सरकारी स्कुलहरू मा कायापलटै हुन्छ।
समस्या नै यो विषयगत दरबन्दीकै समस्या हो तपाईँको, एकदमै ठुलो समस्या नि।
एकदम एकदम हो हो
दरबन्दी नै सरकारले त्यत्रो चाहिँ अहिले हाम्रो महासंसदमा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँको समय एउटा कार्यालय बनाएको थियो यसलाई समस्या समाधान गर्ने भनेर।
हो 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 हजुर
तर व्यापक रूपमा चाहिँ देशैभरि ठुलो समस्या चाहिँ सामुदायिक विद्यालयको मूल समस्या नै यो शिक्षक दरबन्दी मिलान।
हजुर एकदम एकदम। जसरी राज्यले बजेट शिक्षामा अलिकति घटाएको छ पहिलेभन्दा, बढाउने होइन, हामीले 20% शिक्षामा लगानी गर्नुपर्छ भन्ने आशा गर्दैछौँ।
हजुर,
जबकि तपाईँ के देख्नुहुन्छ भन्दा 11% बढी बजेट अहिलेसम्म जान सकेको छैन र गत वर्ष 0.8%ले घटेको छ अझ शिक्षामा लगानी। त्यो लगानी घट्ने, तर अब हामीले चाहिँ अब दिल्लीको जुन एउटा शिक्षामा भएको परिवर्तन, जुन केजरीवाल आएपछि शिक्षामा जुन कायापलट भयो, त्यो सपना चाहिँ देखिरहेका छौँ।
शिक्षा छ।
तर त्यो सपना देख्नको लागि त्यस अनुसारको लगानी चाहिन्छ र अब मेन पावरमा लगानी गर्नुपर्छ। मुख्यतया हामीले खोजेका सबै प्रकारका व्यक्तिहरू हामीसँग हुनुपर्छ।
हजुर
जस्तो हाम्रै विद्यालयको कुरा गर्नुपर्दा अघि मेरो विद्यालयको कुरा त सिद्धियो, जस्तो लेखा विषय, कम्प्युटर विषयको दरबन्दी हामी पहिलेदेखि नै माग गरिरहेछौँ।
हजुर हजुर।
हामीलाई दरबन्दी दिन नसक्दा आर्थिक सहयोग दिन सक्छ नगरपालिकाले, त्यो अभियानमा जानुपर्छ, हस्, विकल्प दिनुपर्छ।
विकल्प दिनुपर्छ भन्ने कुरा। जस्तै एउटा महत्त्वपूर्ण कुरा पनि जोडेँ मैले सर, 11 र 12मा त दरबन्दी नै छैन, शिक्षक दुईवटा दरबन्दी होइन त्यो
छैन सर, जम्मा दुईवटा दरबन्दी, त्यो पनि सबै विद्यालयले पाएको छैन। पछिल्लो चरणमा आएका केही नयाँ खोलेका सामुदायिक विद्यालयहरूले एउटा अथवा कसैले नपाउने स्थिति पनि छ त्यहाँ।
जस्तै 11 र 12मा त शिक्षकै छैनन्, दुईजना पनि त्यो के अनुदान कि के भनेर पैसा आउँछ क्या त्यो
त्यो अब करार शिक्षक हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो अब उहाँहरूलाई खुल्ला प्रतिस्पर्धामा लाने, थाहै गराउने, त्यो उहाँहरूको पनि सेवा सुविधाहरू त्यतातर्फ पनि सरकार त्यो भएको दरबन्दीलाई पनि स्थायित्व दिन सकेको अवस्था छैन।
त्यही त। जस्तै एकदेखि 10सम्म चाहिँ अब प्रावि मावि निमावि का हिसाबले शिक्षकहरू हुनुहुन्छ, आउनु भएको छ होइन, शिक्षक सेवा आयोगले परीक्षा लिने गर्ने अब अपुग भएको अवस्था छ अहिले हामीले भन्दा।
हो हो हजुर हो हो हजुर हो हो
11 12मा त शिक्षकै नभएको अवस्था छ, राज्यले नै अब भनौँ न माध्यमिक तहको अधिकार स्थानीय तहलाई दिएको छ।
शिक्षकै छैन, छैन
11 12मा जुन एसी पछि 11 12 पढ्न जाने विद्यार्थीका लागि चाहिँ शिक्षक नै तपाईँले चाहिँ पाएको अवस्था छैन।
हजुर छैन छैन।
यो त यथार्थ हो।
अब राज्यको नीति के छ भने पैसा नउठाउने, निःशुल्क शिक्षा भन्ने खालको कुरो छ।
हजुर
हामी शुल्क उठाउन पाउँदैनौँ, होइन?
हजुर,
अर्कातर्फ राज्यको लगानी छैन, अब हामी चल्ने कसरी?
छैन,
हामी धर्म सङ्कटमा छौँ त्यो कारणले।
यथार्थ, गाह्रो छ।
हजुर हजुर
अब तपाईँको थोरै यो 11-12 को पछि मैले थोरै सर यो हाम्रो पाठ्यक्रमको विषयमा कुरा गरेँ।
हजुर हजुर हजुर
तपाईँ शिक्षक सङ्गठनको अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन?
हजुर
पाठ्यक्रम अनुसार या वर्तमान समयअनुसार प्रविधि अनुसार हाम्रा शिक्षक चाहिँ अपडेट भएनन् होइन, उहाँहरू चाहिँ यो समय सापेक्ष हुन सक्नु भएन भन्ने खालको बेला बखतमा तपाईँहरूमाथि प्रश्न उठ्ने गर्छ, आवाज उठ्ने गर्छ होइन?
हजुर हजुर।
के भयो वास्तवमै पाठ्यक्रम फेरि ठिक भएन, पाठ्यक्रम समय सापेक्ष भएन, यो चाहिँ तपाईँको चाहिँ गरी खाने शिक्षा या भनौँ न भोलि अध्ययन पश्चात चाहिँ मैले पढेको ज्ञानलाई म चाहिँ जीवन चलाउनका, जीवनयापन गर्नका लागि चाहिँ प्रयोग गर्छु भन्ने हाम्रो शिक्षा भएन भन्ने खालको कुरा पनि छ। शिक्षक र पाठ्यक्रमको कुरालाई जोड्न चाहेँ मैले, कसरी हेर्नु भएको छ?
अब यस्तो छ, केही हदसम्म यहाँले भनेको कुरा पनि साँचो हुनसक्छ। अब अलिकति धेरै पुरानो जेनेरेसनको अपडेट नभएको केही मात्रामा शिक्षकहरू अझै पनि हो, केही मात्रामा बाँकी हुनुहोला।
जस्तो कोभिडको टाइममा देख्यौँ नि त हामीले यो भर्चुअल क्लासको विषयमा। हजुर
तर के देखिन्छ भन्दाखेरि जब यहाँले भने जस्तो कोभिड टाइममा हामीले शिक्षकहरूलाई भर्चुअल्ली तालिम दियौँ, शिक्षक सङ्गठनको अगुवाईमा पनि त्यो तालिम भएको छ, होइन? हाम्रो महासङ्घ छ, महासङ्घले पनि पहल गरेर त्यो कार्यक्रम गरेको छ। त्यसरी त्यो कार्यक्रम गरेर हामीले सीमित समयमा तालिम दिँदाखेरि पनि लगभग लगभग 90% शिक्षकहरूले भर्चुअली क्लास लिन सफल हुनुभएको छ।
हजुर,
तर हामीलाई समस्या कहाँ पर्यो त्यतिखेर भन्नुहोला भने विद्यार्थी जोड्न सकेनौँ, होइन?
सकेन। हजुर,
त्यतिखेर पनि अब हामीले स्थानीय निकाय र अर्को हामीले सङ्घ सरकारको मुख ताक्नुपर्ने अवस्था भयो। वास्तवमा भन्ने भने विद्यार्थीले इन्टरनेट मात्रै फ्री पाउँथ्यो भने हाम्रो कार्यक्रम लगभग सफल हुन्थ्यो, किनभने डिभाइस केही न केही तरिकाले म्यानेज गरेको देखियो। किन एउटा मोबाइल प्यारेन्टले राखेको हुन्छ, एउटा दुईवटा मोबाइल घरमा भएको अवस्था सहरीको अवस्थामा है, अझै बाहिर त गाह्रो छ थियो। तर इन्टरनेटकै समस्याले पनि विद्यार्थीहरू जोडिन सकेन। हाम्रा विद्यालयमा आएर विद्यार्थीहरूले नेट प्रयोग गरेर भए पनि क्लासमा जोडिएको अवस्था थियो। र लगभग मैले हजुरलाई भने नियरली 90% टिचरहरूले अनलाइन कक्षा लिन सफल हुनुभएको छ।
भनेको अहिले चाहिँ यो कोभिड पछि चाहिँ एउटा चाहिँ बाध्य नै भयो शिक्षक आफै नै होइन,
बाध्य नै भयो र चाहेमा गर्न सक्छन् भन्ने देखिएको छ।
समय अनुकूल आफूले आफूलाई बदलिनुपर्छ भन्ने कुरा चाहिँ देखियो, लागू भयो
हो, त्यसको लागि त्यही प्रकारको तालिमको पनि कमी छ नि सर। त्यो प्रकारको तालिम सरकारले बढाउनुपर्छ, जस्तो प्रविधि मैत्री तालिम र त्यो खालको म्यान पावर पनि स्कुलहरूमा दिनुपर्छ।
अहिले। हजुर,
एउटा म्यान पावर कम्प्युटरको दिने बित्तिकै तालिम सरकारले दिनै पर्दैन नि सर, अहिलेकै पोइन्टले कुरा सकिन्छ।
भनेको अहिले तालिम घट्या सर। पहिला तपाईँको जुन जिल्ला शिक्षा हुँदाखेरि, तत्कालीन शिक्षा विभाग हुँदाखेरि तालिम जुन शिक्षकलाई बारम्बार तालिमहरू हुन्थ्यो, अहिले तालिम के छ?
तालिम कम लाग्छ हामीलाई, तालिम कम छ र त्यो हामीले सोचे जुन प्रकारको तालिम आवश्यक पर्छ शिक्षकलाई त्यो प्रकारको तालिम कम नै छ जस्तो लाग्छ।
मैले पाठ्यक्रमको कुरा गरेको थिएँ तपाईँलाई, के छ हाम्रो पाठ्यक्रम समय सापेक्ष छ?
पाठ्यक्रम एकदमै समय अनुकूल सुधार भइरहेको छ।
भएको छ?
जस्तो म आफै पनि पाठ्यक्रममा काम गरिरहेको छु।
हजुर हजुर
भर्खरै 9को टेक्स्टबुकमा म आफै text book writer, one of the text book writer हो।
हजुर हजुर,
त्यो एडिट भइसक्यो र क्लास 10को टेक्स्टबुकतर्फ हामी लाग्दैछौँ र हरेक लेभलमा चाहिँ त्यो अहिले नयाँ प्रविधिका कुराहरू, अहिले आएका परिवर्तनका कुराहरू पाठ्यक्रमले समेट्दै आउँदैछ र इभन 3 वर्ष 4 वर्ष 5 वर्षमै परिमार्जन हुने क्रमहरू छन् र पाठ्यक्रममा त्यत्रो ठुलो गुनासो गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
नयाँ पाठ्यक्रम। हजुर
पाठ्यक्रम ठिक छ, मात्र हो अलिकति शिक्षककै क्वालिटी बढाउनलाई चाहिँ सरकारले लगानी गर्नुपर्छ अझ।
हजुर हजुर हजुर। अब एउटा महत्त्वपूर्ण कुरा सरले गर्नुभयो, पाठ्यक्रम समय सापेक्ष रूपमा परिवर्तन भइरहेको छ भन्ने कुरालाई स्वीकार गर्दै गर्दाखेरि अब यो कहाँनिरको चाहिँ तपाईँहरूले बुझ्नु पनि भयो होला, हेर्नु पनि भयो होला।
हजुर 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 हजुर
जस्तै नेपालको विद्यालयदेखि विश्वविद्यालय तहलाई यो बेरोजगार उत्पादन गर्ने कारखाना बने हाम्रा विश्वविद्यालयहरू, विश्वविद्यालय भनौँ न, विद्यालय भनौँ विश्वविद्यालयहरू, र त्यो आँकडा ठ्याक्कै तपाईँको हाम्रो विद्यार्थीहरू बाहिरिएको आँकडाले प्रश्न बनाउँछ कि देशमा रोजगारको अवसर छैन उच्च शिक्षापछि, देशमा केही गरौँ, आफ्नो शिक्षा अनुसार आफ्नो विषयगत अनुसारको चाहिँ अवसरहरू पाऊँ भन्ने वातावरण रहेन र बाहिर गएँ भन्ने खालको चाहिँ यथार्थता त्यो आँकडाले देखाउँछ।
हजुर हजुर हो हो हजुर।
यसलाई के भनौँ सर? अब पाठ्यक्रम ठिक छ, परीक्षा प्रणाली ठिक छ, सबै चिज ठिक छ, तर हाम्रो चाहिँ उच्च शिक्षापछि हाम्रा विद्यार्थी नेपालमै खपत किन हुन सकिरहेको छैनन्?
होइन, यो यहाँ दुईटा कारणलाई हामीले सँगै लानुपर्ने हुन्छ सर।
हजुर हजुर सर,
एउटा कारण सरले भन्नुभयो जस्तो पाठ्यक्रम र पढाउने एउटै प्रकारको कन्टेन्ट भइराख्दा मेन पावरले हामीले एडजस्टमेन्ट गर्न नसकेको आफ्नो देशभित्रको कुरा होला। तर अर्को पक्षमा हेर्नुभयो भने अहिले सिटिइभिटी अन्तर्गत विविध कुराहरू, करियर डेभलपमेन्टका तालिमका कुराहरू, विद्यार्थीहरूलाई 8 क्लास 9 क्लासदेखि एसईई फेल भए पनि तालिममा इङ्गेज गर्ने कुराहरू छन्। तर हामीलाई के लाग्छ भन्दाखेरि जब अपर्च्युनिटी हामीले सिर्जना गर्न सकेका छैनौँ देशमा, फ्याक्ट्री कल कारखानाहरूको पनि धेरै कम छ र जब हामीले जब देखाउन सक्छौँ भनेपछि चाहिँ विद्यार्थीहरूले आफ्नो आफ्नो क्षमता अनुसारको अहिले पनि भोकेसनल कोर्सेसहरू छ नि त, त्यतातर्फ लाग्छ र आफ्नै देशमा एडजस्ट हुने वातावरण बन्छ।
हजुर,
र सर र अहिलेको विद्यार्थीले के देख्छ भने यहाँ जब अपर्च्युनिटी छैन।
यथार्थमा।
त्यस कारणले खास गरी अझ यो बोर्डिङ स्कुलको प्रडक्ट भन्छौँ हामीले, प्राइभेट स्कुलको प्रडक्टहरूलाई त झनै बढी समस्या देखिन्छ। अनि हाम्रो देशका प्रडक्टहरूले चाहिँ यहीँ अलिक बढी एडजस्टमेन्ट कसरी कसरी गर्न खोजेको देखिन्छ भने उहाँहरूले चाहिँ अझ बढी विदेश नै ताक्ने अवस्था देखिन्छ। त्यसमा रोजगारीको कमी पनि अर्को कारण हुनसक्छ। पाठ्यक्रमलाई मात्रै हामीले हेर्न हुन्न। र केही मात्रामा चाहिँ यहाँले भन्नुभयो जस्तो अझ पनि भोकेसनल कोर्सेसलाई जोड दिनुपर्ने चाहिँ छ।
अब थोरै यसलाई कुराकानी गर्नुपर्दाखेरि हाम्रो मूल अभिभावक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय होइन, के छ सरकारको चाहिँ ठ्याक्कै तपाईँको 62-63 पछि जुन खालको व्यवस्था परिवर्तन भयो, देशमा विभिन्न मन्त्रीहरू, शिक्षा मन्त्रीहरू त कति आउनुभयो, प्रधानमन्त्री कति आउनुभयो, तर मूल कानुन यो राज्यका यति धेरै व्यवस्थाहरू परिवर्तन भए नागरिकका लागि भनिएको छ।
हजुर हजुर हजुर
80 लाखभन्दा बढी विद्यार्थी र लाखौँ शिक्षक जोडिएको र विद्यार्थीको भविष्य जोडिएको जुन मूल कानुन छ सङ्घीय शिक्षा ऐन अहिलेसम्म आएको छैन, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यसप्रति चाहिँ हाम्रो पनि पटक पटकमा असन्तुष्टि रहेको छ। पटक पटकका सरकारहरूमा हामीले हाम्रो माथिल्लो निकायबाट हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भयो, शिक्षक महासङ्घ भए, यिनीहरूले पहल नगरेका होइनन्, लबिङ नै भएको छ होइन, हामी फलोअपमै गएका छौँ र त्यो हामी पनि अचम्ममा परेका छौँ कि वास्तवमा यो ऐन आउन नसक्नुपर्ने कारण के हो। यसले धेरै प्रकारको शिक्षाभित्रमा भएका समस्याहरू, हेडमास्टरको म्यानेजमेन्ट, विद्यालय व्यवस्थापनका कुराहरू, यी धेरै कुराहरूमा यसले सहज रूपमा म्यानेजमेन्ट गर्दै जान्थ्यो र एउटा बाटो खोल्थ्यो र त्यसमा पनि केही अप्ठ्यारो परे बिस्तारै सुधार गर्दै जाने, फेरि ऐनमा परिवर्तन गर्ने कुराहरू पनि हुन्थे। तर अब यसमा चाहिँ हामीले पनि बुझ्न सकेका छैनौँ किन यो यसरी आउन सक्दैन। पटक पटकको गभर्मेन्टमा हामी पहल गर्छौँ, हामी सफल भइरहेका छैनौँ।
त्यही त हजुर। तर यथार्थमा भन्नुपर्दाखेरि सरकारको प्राथमिकतामा शिक्षा छैन भन्ने कुरा उदाहरण हो नि यो।
एकदमै हो, एकदमै हो। किनभने एउटा गभर्मेन्ट होइन, दुईवटा गभर्मेन्ट होइन, पटक पटक हरेक पटकका गभर्मेन्टमा हामीले यो विषयलाई उठाउँदै गएका छौँ।
हजुर हजुर, हाम्रा प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका नेतालाई नेपालको शिक्षालाई परिवर्तन गर्नुपर्छ, यत्रो व्यवस्था परिवर्तन भयो, शिक्षा देशको मेरुदण्ड भन्ने कुराको ज्ञान रहन्छ भन्ने बुझौँ।
हजुर हजुर, एकदम प्रष्ट। अब सरलाई एउटा सानो मात्रै इक्जाम्पल दिउँ, धेरै वर्ष अगाडि बनेको त्यो ऐन नियम, प्रको भत्ता कति त 500 रुपियाँ माविको होइन, क स्तरको प्रको भत्ता 500 रुपियाँ। तपाईँले विचार गर्नुहोला, त्यो अहिलेसम्म सुधार हुन भएर आउन सकेको छैन।
हजुर,
त्यसले नयाँ कुराहरू परिकल्पनाहरू त गरेको छ, प्रस्तावहरू अगाडि बढाएको छ, तर अब यो ल्याउन हामीले सकेका छैनौँ। यो एउटा वास्तवमा लाजमर्दो अवस्था नै हो।
अन्तमा के भन्नुहुन्छ सर, के छ?
ठिक छ, आज प्राइम टेलिभिजनले आज हामीले शिक्षासँग सम्बन्धित खास गरी सार्वजनिक शिक्षालाई नै केन्द्रित गरेर यहाँले यहाँ बोलाइदिनु भयो, धेरै खुसी लाग्यो। र यो सार्वजनिक शिक्षा सुधारका केही लक्षणहरू विविध नगरपालिकाहरूबाट सुरुवात भएका छन् र त्यो सिको गर्दै अरू नगरपालिकाहरूले पनि शिक्षामा विशेष लगानी बढाउलान् र जसरी अहिले ललितपुर नगरपालिकाले हामीलाई पनि अलिकति परिचालन गर्दै हाम्रा कार्ययोजना खाका कोर्ने कामहरू र शिक्षामा बजेट बढाउने आन्तरिक रूपमा पनि हामी सबल हुँदै जाने कुराहरू अगाडि बढेका छन्।
हजुर,
यो क्रम हरेक ठाउँमा रहनेछ र सरकारले सङ्घीय शिक्षा ऐन चाँडै हामीलाई दिनेछ र हामी आशावादी छौँ।
आशा गरौँ, आशा गरौँ। हजुर
अबको दिनमा अब मङ्सिर 4 चुनाव पनि आउँदैछ, सायद अबको गभर्मेन्टबाट यो कुरा पुरा होला भन्ने आशा लाग्छ।
हजुर, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो सर।
हस्,
यो चाडपर्वको मुखमा पनि परिवारको बिचमा रमाउँदै गर्दाखेरि पनि यो समय हामीलाई दिनुभयो, यसका लागि सरलाई, विद्यालय परिवार र तपाईँहरूको सङ्गठनलाई धन्यवाद सर।
हजुर, धन्यवाद, धन्यवाद सर। हस्।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो आनन्द ढुङ्गाना, जो आदर्श कन्या निकेतन माविका प्लस टूका संयोजक, सँगसँगै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन महानगर समितिका जिल्ला अध्यक्ष पनि हुनुहुन्थ्यो। हामीले समग्र सामुदायिक विद्यालयको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हस् त, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। आउँदै गरेको चाडपर्व सुरक्षित र आराम तवरले आफ्ना परिवार इष्टमित्रको बिचमा रहेर चाडपर्व मनाउनुहोला। दसैँ तिहार, नेपाल सम्बत र छठको सम्पूर्णमा शुभकामना भन्दै म पनि बिदा माग्छु। प्राइम टाइम स्टडी हेर्दै गर्नुहोला। नमस्कार।